पुषको 15 गते पुत्रदा एकादशी परेको छ। यदि हजुरहरूलाई सन्तानको इच्छा छ भने पुषको 15 गते यो एकादशीमा विशेष तरिकाले व्रत बस्नुहोला भन्ने म अनुरोध गर्न चाहन्छु। कमेन्ट बक्समा जय श्री कृष्ण लेख्नुहोला र भिडियो धेरैभन्दा धेरै सेयर गर्न अनुरोध गर्छु, किनभने धेरैलाई यस्तो समस्या होला कि हो। त्यसै कारणले गर्दा हजुरहरूले यो भिडियो सेयर गरेर सबै समक्ष पुर्याइदिनु भयो भने सम्पूर्णलाई एउटा समाधानको उपाय मिल्न सक्छ। अब हजुरहरूलाई जतिलाई कति धार्मिक आस्था छ उहाँहरूलाई म के भन्छु भने यो पुषको 15 गते पुत्रदा एकादशी हो। यसको व्रत महात्म्यमा नै राजा दुखित हुन्छन् आफ्नो पुत्रहरू नभएर र पुत्र प्राप्ति पश्चात उहाँलाई यो व्रत गरेर पुत्र प्राप्ति भएको हुन्छ र पुत्र प्राप्ति पश्चात उहाँको राज्य सञ्चालन सबै राम्रो हुन्छ र असल पनि एक तरिकाले पुत्र प्राप्ति हुन्छ। हो, यो हजुरलाई म के बताउन खोजेको छु भने भगवानको कृपा अवश्य भयो भने र हजुरहरूको व्रत त्यो निष्ठा त्यो श्रद्धा साँच्चीकै मनैबाट गर्नुभयो भने अवश्यमेव हजुरहरूले सोचेको र चाहे जस्तै हजुरलाई फल मिल्नेछ। त्यसको लागि हजुरले यसको केही विधि विधानहरू छन्, त्यो चाहिँ मैले शास्त्री सन्तोष युट्युब च्यानलमा राखेको छु, गएर हेर्न सक्नुहुन्छ भने यो पुषको 15 गते पुत्रदा एकादशी परेको छ। जय श्रीकृष्ण।